यो जिन्दगी एक्लै हुँदा नै ठिक रहेछ। के के नै होला बिहा गरियो। इस लखरपाडे दिन रात स्वास्नीले किचकिच गर्छे, खालि विदेश जा मात्रै भन्छे।
ओइ सरे, उता हेर त। होइन, के भएछ यो लखरपाडेलाई? नुन खाएको कुखुरा जस्तो झोक्राइ बसेछ त।
यो चस्मा लगाएर हो कि क्या नदेखेको, खै खै। अँ हो त रहेछ। अस्ति त खुब स्वास्नी ल्यायो भनेर निकै ठुल्ठुलो कुरा गर्दै थियो, निकै थर्काइरहेको थियो हामीलाई त। आज फेरि के भएछ यसलाई?
जाउँ न त हिँड्नु, उतै गएर बुझौला।
जाने र?
जाउँ न।
जाने भए जाऊँ न त, ल जाने।
होइन, विदेशमा गएर पैसा बोटमा टिपेर ल्याउने रहेछ र।
होइन हौ लखरपाडे, के हो यो एकान्त डिलमा बसेर के गरिरहेछस् त?
देखिनस् बल्छी हानेको?
बल्छी हानेको अरे।
मान्छेलाई यहाँ टेन्सन भएको बेला भेट्लास् नि फेरि।
नरिसा न, तँ पनि त्यत्तिकै रिसाउँछस् यार। बरु हामीलाई पनि भेटाइदेन।
हो त नि, सही कुरो गरे कि मिलनले, सही कुरो। झन् अस्तिदेखि भनिरहेको त्यही कुरो है, होइन त मिलन?
भेटाइदिन्छु तिमीहरूलाई।
भेटिस् नि होइन मिलन? कस्ती रहेछ त त्यो साला, धान खाने मुसा चोट पाउने भ्यागुतो, उल्टै मलाई पो लप्पु खुवाउँछ यार। बरु सुन त मिलन, साला यो लखरपाडेले हामीलाई हेप्यो, यसलाई ठिक नपारी भएन यार।
ठिक त पार्ने, तर कसरी पार्ने भन त?
बुझिस् त होइन?
एकदम बुझिला।
बरु हिँड, अब त्यो मनेलाई नि भन्ने हो, त्यो मनेलाई भनेर अब मिलाउनु पर्छ कुरो भने। ल हिँड जाऊँ। अब हिँड, भेटेला नि त्यतैतिर।
त्यो कता भेटिन्छ भन्ने मलाई थाहा छ ल।
ल
आया, होइन नानी, तिम्रो ती दाइ भन त अझसम्म मुन्टी खाइनन्। उफ,
छैन भाउजू, कता गएको हो खै, अहिलेसम्म आएको छैन।
घरको सारा काम एक्लै गर्नु, त्यसलाई घरमा आउन मात्रै तिनलाई मैले जानेछु। विदेश जाऊ न बुढो भन्यो भने ज्यान्ना गर्छ, यतै केही काम खोजेर गर न भन्यो भने के काम पाइन्छ र भन्छ मलाई, उल्टै थर्काउँछ। यस्तो गरेर कति दिन चल्ने हो?
होइन, फेरि के भयो कल्पना? निकै च्याठी छ।
के हुनु नि प्रकृति छ नि त्यही पोइ बनाउँदैले गर्दा यस्तो भयो नि जिन्दगी।
अनि यसरी रिसाएर हुन्छ त? लोग्ने सस्नीको झगडा परालको आगो भन्छन्, अलि राम्रो मुखले पो सम्झाउनु पर्छ त।
कुरा नगर न प्रकृति, कति पटक सम्झाउनु भनेको एउटा मान्नु होइन क्यारे। कस्तो दिनमा बिहा गरेछु नि मेरो जुनी, मेरो जिन्दगी त कहाँबाट कहाँ पुग्यो नि। तातो भात निल्नु न ओकाल्नु, के गर्ने नि मेरो जुनी।
अघि बुढी जानिन, पछि बुढी मानिन, बाघ लायो घिच्याउन, बुढी थाली चिच्याउन, तेरै ढङ्गले त हो नि।
के गर्ने भन्नु नि, त्यो लखरपाडेले देखिसन्न मलाई।
यिनका मुखा कुकुरले छेर्ने, आफ्नै साथीलाई पनि त्यस्तो गर्छ है त्यसले। कि तैँले आँखा लगाइस् र हो?
के को आँखा लगाउनु नि, फुट्टे आँखाले पनि हेर्दिन मलाई।
होइन, कसले हेरेन भन्दैछ हो केटा हो?
तेरा बाउले नि। ल आइज बस, हामीले पनि तँलाई नै खोजी बसिरहेको थियौँ। यहाँ बस न, यहाँ बस।
कति कामले खोजेन जस्तो। ठुक्क मोरा हो, के राखेर बस भनेर मरेछ।
अब केरा चाहिँ होइन सेरे, यी सिस्नु राखेको नि।
ल फाल्दे उता,
ल ल ल कान्छा फालिदिएँ मैले, ल
उता फाल्दे।
फालिदिइसकेँ त।
ल बस बस बस।
बस नरिसा न, त जस्तै ह्यान्डसम मान्छे रिसाउनु हुन्न। ल हेर यसको चाक पोलेको।
अलिक सेरे, त्यो मनेलाई मैले सम्झाइसकेँ अघि हामीले भनेको कुरा के।
ए अँ, ए एकदम मजाले बुझेँ।
बुझिस् नि? तेरीमा दैले कुकुर हो, यस्तो चाहिँ नगर अब। अनि मने,
अँ
हामीले भनेको कुरा त मान्छस् नि होइन?
यिनका मुहा कुकुरले छेने, कस्तो कुरा गर्छ यो सेरे पनि। त्यति काम पनि म साथीको लागि गर्दिनँ त।
कस्तो थकाइ लाग्यो, यति उकालो उक्लेर आएको बेसरी थकाइ लाउने भइसकेछ। अनि ती मुखिया भए पनि सहरतिर छोरा लिन जान्छु भनेर गएको थिए उहिलेदेखि, अहिलेसम्म आएनन्। झन् यसो गाउँतिरको विकास गर्नु पर्यो भनेर यसो सल्लाह गरौँ कि भनेर आएको, खै तिनको पारा पनि के हो के हो बुझ्नै सकिएन।
नमस्कार अङ्कल, के सोचेर बसिरहनु भएको?
नमस्कार। के सोच्ने नि, ती मुखिया बा कहिले आउने रहेछन् थाहा छ तँलाई?
खै आफू त कहिले जाने कहिले फर्किने आफैलाई थाहा छैन, अर्का कुरा के थाहा मलाई।
होइन, कहाँ जाने कुरा गर्दैछस् फेरि? यो लखरपाँडे पनि कस्तो लखरपाँडे रहेछ।
कहाँ जाने अङ्कल, बुढीले दिनरातै विदेश जा जा भनेर हैरान पारेको छ, के गरौँ गरौँ।
देखिस् त लखरपाँडे, एक्लै हल्लिएर खा जस्तो हुँदो रहेछ त स्वास्नी ल्याएपछि।
त्यही त नि अङ्कल, नहुँदो रहेछ, अब के गर्ने खोइ।
अनि तिमीहरू जस्ता ठिटाहरू विदेशमा गएर अर्काको गुलामी गर्नुभन्दा बरु नेपालमा केही गर न।
तपाईँले भन्नुभएको कुरा पनि एकदम ठिक हो अङ्कल, अब म पनि त्यसै गर्नु पर्ला। म त गएँ अङ्कल।
खै त्यसै गर्न पर्ला त भन्छ यो लखरपाँडेले, मैले चाहिँ पत्याइनँ। खै आजभोलिका केटाहरू पनि के भएका हुन् के भएका हुन्, आफ्नो देशमा केही गर्न सक्दैनन्, अर्काको देशमा गएर 18-18 घन्टा नाली सोर्न बरु तयार हुन्छन्। खै यस्तो तालले के देशको विकास होला?
ओइ उता हेर त, त्यो लखरपाँडे आउँदैछ।
ल ल केटा हो, त्यसै गर्नुपर्छ। तिनका मुहा कुकुरले छेने होइन है लखरपाँडे, कता जान लाइस् त?
कुरा सुन्दा नि कुटौँ कुटौँ लाग्ने, मर्न जान लागेको नि। जान्छस् त पनि, जाने भए मसँग हिँड्के अरे।
नरिसा न, होइन तँलाई के भयो? बरु हामीलाई भन्, बरु यतै आएर बस ल।
हुन त टाढाको मित्रभन्दा नजिकको शत्रु काम लाग्छ भन्छन्, कतै यिनले कुनै उपाय पो निकाल्छ कि?
होइन, यो लखरपाँडेले के सोचिरहेछ के?
होइन, के होइन,
ल ल, केही नसोचेको भए ल आइज यतै बस। ल धेरै सोच्छ यस्तो बेला सोच्नुहुन्न धेरै।
बस भनेर मात्रै के गर्नु, मैले पनि त्यही भनेको हो के भाउजूलाई।
खै अब त्यसै गर्नु पर्ला नि, अब मर्नुभन्दा बोलाउनु बेस भन्छन्।
ल ल अलि राम्रोसँग सम्झा, तँलाई फेरि एकैछिन रिस उठिहाल्छ। म नि अब जान्छु।
बस्नुहोस् न एकैछिन, म खाजा बनाएर ल्याउँछु, खाजा खाएर जानु होला।
भो पर्दैन, ऊ त घरमा कोही पनि छैन, म जान्छु।
होइन, यसले त नातै तोडेर आए जस्तो पो गर्छ त। बस्न एकैछिन खाएर जालिस् केही।
भयो पछि खाम्ला, अहिले काम छ, जान्छु है।
हिँड्नुहोस् भाउजू, हामी पनि भित्र जाऊँ।
जाम त नि, जति बेला मुन्टे नि मुन्टुन, के गर्ने त? एउटा टाइममा घर आउने भनेको त बुद्धि नै छैन भने।
मैले त पहिल्यै भनेको नि यसलाई, स्वास्नीलाई टाउकोमा नटेका भनेर, मानेन, के गर्ने?
कुरा सुन्दा नि कुटौँ कुटौँ लाग्ने। तेरो आँखा छैन? कहाँ टेकेकी छे मेरो टाउकोमा? देखा त ल।
यो लखरपाडे नि लखरपाडे नै छ, कुरै बुझ्दैन।
यिनका मुहा कुकुरले छेर्ने, टाउकोमा टेक्ने भनेको के मान्छे नै आएर उभिने हो र? धेरै मताउनु हुन्न पो भनेको त। अब हेर, हामीले भनेको मान्छस् भने तँ विदेश चाहिँ नजा।
हो हो, यसले भनेको कुरा चाहिँ ठिक हो हेर लखरपाडे। अनि सुन त, तैँले त्यो छक्का पन्जा फिल्म हेरेछस्?
हेरेको छु।
हो बज्या, त्यस्तै होला लास्टमा। हामी त साथी भएर पो सम्झाएको तँलाई, होइन त माने?
हो त,
अब मान्ने नमान्ने चाहिँ तेरो इच्छाको कुरा हो कि कसो हो केटा हो?
हो।
हो हो हो,
हुन त हो, साथीहरू भनेको साथीहरू नै हो, फेरि यो साथीहरू नराम्रो त सोच्दैन हो। ल तिमीहरू बस्दै गर, म चाहिँ घर जान्छु।
ल ल जा, फेरि स्वास्नीसँग डराउने चाहिँ होइन नि फेरि, होइन सेरे?
हो, नडराई।
डराउनु अब त, तिमीहरू जस्तो साथी भइसकेपछि त म किन डराउनु? गएँ।
जा जा जा।
देखिस् त सेरे, त्यो लहरपाडे एकदमै सोझो छ के, हामीले जे हो भने त्यही मान्छ।
छ छ।
अनि सेरे, तैँले पनि कल्पनालाई त मन पराउँची छैन र?
अब मन त पराउँथे नि, तर एक हो दोहोरो त लखरपाडेले गरिहाल्यो।
छोड्दै कुरा, यसले बिहे गरेर हामीलाई हेपेको होइन र?
हो हो
अब थाहा पाउँछ कि कसो हो साथी हो।
हो,
हो एकदम
बरु यो कुरा कल्पनालाई थाहा हुनुहुन्न, हामीले भड्काएको हो भनेर, बुझिस् नि केटा हो?
हुन्न हुन्न,
एकदम बुझ्यो।
एकदम यसै हुन्छ, तिनजना बाहेक अरू कसैसँग नि हुन्न।
के हो
अब जाऊ ल हिँड केटा।
जाम केटाहरू।
ए साउबा नमस्ते।
नमस्ते।
ए आउनु ल, यतै चकटिया बस्न आउनु।
ल ल ल,
बस। अनि साउबा कति कामले आउनुभएको त नि?
खासै काम त केही पनि थिएन, यसो बाटो परेर बसेको नि। अनि सन्चै छौ त?
हजुर साउबा सन्चै छु।
अघि लखर पाण्डेसँग भेट भएको थियो। कल्पनाले बुढोलाई विदेश जाऊ कि जाऊ भनेर हैरान गर्दै रहेछिन्। कल्पनालाई सम्झाउनु पर्यो।
खै के सम्झने हो त्यसलाई, अघि मसँग नि त्यस्तै कुरा गर्दै थिए।
त्यसो भनेर कहाँ हुन्छ?
यसरी यो गाउँका सबै युवाहरू विदेशतिर जान लाग्यो भने त यो गाउँमा बुढाखाडा र बच्चा मात्रै बाँकी रहने भयो त।
हुन त हो के अरे साउबा, सबै हामीले भने जस्तो कहाँ हुन्छ र? यदि हामीले भने जस्तो भएको भए त यो हाम्रो देश स्वर्ग जस्तै हुन्थ्यो।
तिमीले भनेको नि ठिकै हो, तर सुरुवात त हामीले गर्नु पर्यो नि त। अब यो गाउँका मान्छेहरूलाई नि खेती किसानीमा लगाउनु पर्यो। मैले त्यो लखर पाँडेलाई पनि त्यही भनेको छु। ओहो, ढिलो भइसकेछ, ल म हिँडेँ है।
हुन्छ।
होइन, के विदेशमा पैसा रुखमा टिप्छ र? इस भेटौँला।
होइन।
के हो? होइन।
हजुर।
एक्सन।
हजुर।
अघि बुढी जानिन, पछि बस्न पछि बस्न। बाघ लाग्यो चित।
खै के भएका हुन् आजभोलिका केटाहरू पनि। अब विदेशमा गएर 18-18 घन्टा अर्कोको नाली सफा गर्नु यताउता गर्न चाहिँ बरु।